नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आपतकालीन उद्धारका लागि नेपाली सेनाको हवाई क्षमता बढाउन आवश्यक। सुर्खेत र विराटनगरमा बनाउने भनिएको एयरबेसको काम अघि बढेन, मानवीय उद्धार प्रभावित। कांग्रेसका शीर्ष नेतालाई नीति भन्दा नेतृत्वको लोभ। युवा नेताहरू भन्छन् नीति र नेतृत्व दुवै समय सापेक्ष हुनुपर्छ। महाधिवेशन प्रचारका लागि सामाजिक सञ्जालको व्यापक प्रयोग। सरकारको अनुगमन नरोकिए लाइसेन्स नै सरकारलाई बुझाउने म्यानपावर व्यवसायको चेतावनी। कार्यालय बन्द गर्न थालेपछि विदेश जाने कामदार प्रभावित। र विराट गोल्ड कपको नेपाल पुलिस क्लबलाई झापा 11 1-0 ले पराजित।
आपत परेका बेला तत्काल मानवीय उद्धार गर्न हवाई साधन महत्वपूर्ण रहँदै आएको छ। नेपाल जस्तो पहाडी मुलुक र सडक सञ्जाल कमजोर रहेको ठाउँमा त हेलिकप्टर मानवीय उद्धारमा नभई नहुने साधन हो। मानवीय उद्धारमा नेपाली सेनाको हवाई साधन प्रयोग हुँदै आएको छ। तर सेनाको हवाई क्षमतालाई समयअनुसार बढाउन नसक्दा मानवीय उद्धार प्रभावित हुँदै आएको छ।
शुक्रबार कालीकोटमा एयर काष्ठमण्डपको विमान दुर्घटनामा पर्यो। जहाजको इन्जिन बन्द भएपछि पाइलटले विमान जबरजस्त अवतरण गरेर यात्रुको ज्यान जोगाए। विमान बजारिँदा घाइते भएका को पाइलट सन्तोष राणाको 2 घण्टासम्म पनि उद्धार हुन नसक्दा ज्यान गयो। समयमै उद्धार भएको भए को पाइलटलाई बचाउन सकिने स्थानीयको भनाइ छ।
एकजना त एक घन्टापछि पानी सानी खानुभयो, त्यसपछि अनि
सैन्य अभ्यासकै बीच सिमराबाट उडेको सेनाको हेलिकप्टर भैरहवामै रोकिनु पर्यो। रारातालमा सामान ढुवानी गर्न गएको निजी हेलिकप्टर 2 घण्टापछि मात्रै घटनास्थल पुगेर घाइतेको उद्धार गरेको थियो। खास गरी आपतका बेला मानवीय उद्धारमा नेपाली सेनाको हेलिकप्टर काठमाडौँबाटै खटिने गर्छ। देशभरि नै काठमाडौँबाट हेलिकप्टर खटिँदा मौसमले साथ नदिने, बीचमा रोकेर तेल भर्नुपर्ने तथा लामो दूरी पार गर्नुपर्ने कारणले समयमा पुग्न समस्या पर्दै आएको छ। केही वर्ष यता दार्चुला र धनगढीको बाढी, डोल्पाको हिउँ पहिरो र जाजरकोटको महामारीमा पनि केन्द्रबाट हेलिकप्टर खटिँदा ढिला गरी मात्रै उद्धार सुरु भएको थियो।
सेन्ट्रलाइज कन्ट्रोल गरेर काठमाडौँबाटै हामीले चाहिँ नि यसलाई चाहिँ नि परिचालन गरिराखेका छौँ। अब यहाँबाट चाहिँ नि परिचालन गर्दाखेरि अब डेफिनेटली एउटा चाहिँ नि अब मौसमको र समयको अभाव चाहिँ नि समयको चाहिँ नि बढी लाग्ने भइ नै हाल्छ।
पटक पटक दोहोरिएको यस्ता समस्या कम गर्न सरकारले पश्चिम र पूर्वी क्षेत्रमा नेपाली सेनाको हवाई बेस थप्न 10 वर्ष योजना सुरु गरेको छ। तर 5 वर्ष बितिसक्दा पनि सुर्खेत विमानस्थलमा 93 रोपनी जग्गा अधिग्रहण गर्ने बाहेक कुनै काम अघि बढेको छैन। पूर्वी क्षेत्रको विराटनगरमा बेस राख्ने भन्ने त कथा जस्तै छ।
यो 10 वर्षे भावनाले कतिपय कुराहरू साधन स्रोतको चाहिँ कुरा छ। अब जुन किसिमको अहिले हामीसँग एयरक्राफ्टहरू छ त्यो एयरक्राफ्टले मध्य एयरबेस काठमाडौँ र पश्चिम एयरबेस सुर्खेतको लागि चाहिँ पर्याप्त छैन।
हाल नेपाली सेनाको काठमाडौँमा मात्रै एउटा हवाई बेस छ, जसमा 11वटा हवाई साधन चालु हालतमा छन्। एउटा नयाँ हवाई बेसका लागि मात्रै थप 19वटा हवाई साधन र केही जनशक्ति थप गर्नुपर्ने सेनाको भनाइ छ। नयाँ बेस थप्न समय लाग्ने देखिएकाले तत्कालका लागि पूर्व र पश्चिममा मात्रै भए पनि सेनाले दुई दुईवटा हेलिकप्टर राख्ने हो भने ढिला उद्धार हुने समस्या कम गर्न सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सरल गुरुङ, काठमाडौँ।
अब नेपाली कंग्रेसको 13औं महाधिवेशन सम्बन्धी समाचार। आसन्न महाधिवेशनमा शीर्ष नेताहरूले पार्टीको नीति भन्दा नेतृत्वमा पुग्न जोडबल गरिरहेका बेला युवा नेताहरूले भने नीति र नेतृत्व पारदर्शी र समय सापेक्ष हुनुपर्ने आवाज उठाएका छन्। महाधिवेशन आउन एक साताभन्दा कम समय बाँकी रहँदा पार्टीको नीतिमा खासै बहस हुन सकेको छैन। प्राय सबैजसो नेता आफू कुन समूहबाट कसरी कुन नेतृत्वमा स्थापित हुने भन्ने ध्यानमा लागेको देखिन्छ। तर युवा नेताहरूले विचार र निर्णय कार्यान्वयनका लागि आफूलाई स्थापित गर्न जोड बल गरिरहेका छन्।
नेपाली कंग्रेसको सिद्धान्त जुन व्याख्या गर्नुभएको थियो, हाम्रा नेताहरूले जुन खालको त्यसलाई अवलम्बन गर्दै आइरहनु भएको छ, त्यो नीतिलाई समय सापेक्ष पुनर्व्याख्या भन्नाले तपाईँको नयाँ शताब्दीलाई हामीले कसरी मिट गर्न सक्छौँ र त्यो मिट गर्न सक्ने खालको पुनर्व्याख्या आवश्यक छ र नेतृत्व त्यो खालको नेतृत्व आवश्यक छ कि जुन नेतृत्वले त्यसलाई व्याख्या गर्न सकोस् र नेतृत्व गर्न सकोस् र नयाँ पुस्तालाई त्यसले सम्बोधन गर्न सकोस्।
असल नीति, कुशल नेतृत्व र समयमै कार्यान्वयन। सँगसँगै कार्यान्वयनको हिजो पनि नीति छ हाम्रो, नीति नभएको होइन, तर समयमै कार्यान्वयनको अभाव जो छ यसलाई पनि हामीले एउटा फ्रेमवर्कभित्र राखेर कति समयमा कसरी कार्यान्वयन गर्छौँ भन्ने एउटा दृष्टिकोण सहितको नेतृत्व स्थापित हुन आवश्यक छ।
यस्तै युवा नेताहरूले पार्टी सिद्धान्तको पुनर्व्याख्या गरी समय सापेक्ष अघि बढ्ने नेतृत्वको खाँचो औल्याएका छन्। उनीहरूले केन्द्रदेखि गाउँ स्तरसम्म सबै किसिमका समुदायलाई समेट्न सक्ने नेतृत्व हुनुपर्नेमा जोड दिएका छन्।
अति व्यक्तिमुखी र नेतामुखी मात्रै केन्द्रित भएको छ। त्यो यसलाई पनि हामीले चाहिँ कमसेकम यो राजनीतिक पावरको जुन विकेन्द्रीकरण हुन्छ तल्लोसम्म कसरी पुर्याउन सकिन्छ त्यसलाई पनि हामीले सोच्नु जरुरी छ।
मुलुकलाई नयाँ दिशा दिन, मुलुक परिवर्तनको लागि, राजनीति हाँक्नको लागि, आर्थिक सामाजिक परिवर्तनको लागि युवाहरूले नै को काँधमा हुनुपर्छ।
नयाँ संविधानको कार्यान्वयनमा अझै चुनौती रहेकोले महाधिवेशनले सबै राजनैतिक दलसँग सहमति र सहकार्य गरेर अघि बढाउन सक्ने नेतृत्वको छनौट हुनुपर्नेमा युवा नेताहरूको जोड छ। नेपाली कंग्रेसको आसन्न 13औं महाधिवेशनमा उम्मेद्वारहरूले प्रचार प्रसारका लागि वाल पेन्टिङ र पर्चा पम्पलेट प्रयोग नगर्ने नीति बनाएसँगै सामाजिक सञ्जालमा प्रचार तीव्र भएको छ।
युवा पुस्ताका नेताहरूले महाधिवेशनको मिति तय भएदेखि नै सामाजिक सञ्जालको प्रयोग गर्दै आए पनि कांग्रेसका अधिकांश नेताहरू महाधिवेशन नजिकिँदै गर्दा सामाजिक सञ्जालमा छाएका छन्। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल मार्फत भोट माग्नेदेखि आफ्ना विचार राख्ने प्रतिस्पर्धा नै चलेको छ। शहरको सुन्दरता जोगाउन, प्रदूषण कम गर्न र खर्च कटौती गर्न प्रचार र पेन्टिङ नगर्ने निर्णय गरेको केन्द्रीय प्रचार प्रसार समितिका सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो।
हामी कुनै पनि पोस्टर टाँस्दैनौँ, हामी कुनै वाल पेन्टिङहरू पनि गर्दैनौँ र हामी बढीभन्दा बढी चाहिँ सोसियल मिडियालाई चाहिँ प्रयोग गर्न चाहन्छौँ र इलेक्ट्रोनिक मिडियाहरूलाई चाहिँ प्रयोग गर्न चाहन्छौँ हाम्रो प्रचार प्रसारको लागि। वाल पेन्टिङ गर्दाखेरि जुन सहरमा एउटा विरूप कुरूप जस्तो पनि देखिन्छ, त्यसलाई चाहिँ हामी नगर्ने चाहिँ अहिले निर्णय गरेका छौँ। एउटा चाहिँ पोल्युसन प्रमुख कारण हो, हामी पोल्युसनबाट जोगाउन चाहन्छौँ र दोस्रो कारण चाहिँ भनेको चाहिँ हामी अलिकति मितव्ययी पनि हुन चाहन्छौँ। यो फजुल खर्च, अनावश्यक खर्चमा चाहिँ नि हामी धेरै खर्च गर्न नपरोस्, अलि मितव्ययी किसिमबाट चाहिँ नि महाधिवेशन सम्पन्न गर्न सकिन्छ भनेर पनि हामी त्यतातिर लागेका छौँ।
प्राय सामाजिक सञ्जालमा कम देखिने कार्यवाहक सभापति रामचन्द्र पौडेल र वरिष्ठ नेता शेरबहादुर देउवाले पनि पछिल्लो समयमा चुनाव प्रचार प्रसारको प्रमुख माध्यमका रूपमा फेसबुक र ट्विटरको प्रयोग बढाएका छन्। सामाजिक सञ्जाल प्रयोगका लागि दुवै नेताले आफ्ना सचिवालयलाई सक्रिय बनाएका छन्। यस्तै पार्टीको दोस्रो वरीयताका नेताहरूले पनि मतदातासम्म आफ्ना विचार पुर्याउन फेसबुक र ट्विटरका भित्ता रंगाइरहेका छन्। प्रविधिसँग अभ्यास नभएका नेताहरू समेत यही अवसरमा नजिकिने मौका पाएका छन्। प्रचारको पुरानो शैली भन्दा सामाजिक सञ्जाल बढी उपयोगी भएको नेताको भनाइ छ।
मैले कुनै कुरा पोस्ट गरेँ र हाम्रो साथीहरूले सेयर गरिदियो भने त्यो चाहिँ लाखौं समुदायमा एकैचोटि पुग्न सक्छ। तर हामीले पर्चा पोस्टर गऱ्यौँ भने लाखौं समुदायमा पुर्याउन कम्तीमा 1 लाखवटा पोस्टर या पम्पलेटहरू चाहिन्छ भने सोसल मिडियामा एकचोटि हामीले कुनै कुरा पोस्ट गऱ्यौँ भने लाखौं साथीहरूको बीचमा, लाखौं साथीहरू समक्ष एउटा पोस्ट गर्ने बित्तिकै 10 घण्टाभित्रमा लाखौं साथीहरूको बीचमा पुग्छ र हामीले जुन विचार सम्प्रेषण गरेका हौँ त्यसमा कमेन्ट गर्ने मौका उहाँहरूले पाउनुहुन्छ। राम्रो विचार राखेका छौँ भने राम्रो कमेन्ट गर्नुहुन्छ, केही सुझावहरू छन् भने सुझावहरू दिनुहुन्छ।
पेन्टिङ र पर्चा पम्पलेटको प्रयोग घटाउँदा एकातर्फ प्रदूषण कम गर्न मद्दत पुगेको छ भने अर्कोतर्फ त्यसले शहरलाई कुरूप बनाउनबाट जोगाइराख्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डीपी उपाध्याय, काठमाडौँ।
नेपाली कांग्रेसको 13औं महाधिवेशन अन्तर्गत भक्तपुर जिल्ला सभापतिमा दुर्लभ थापा विजयी हुनुभएको छ। भक्तपुरमा जिल्ला सभापतिको लागि दोस्रो पटक भएको निर्वाचनमा प्रतिस्पर्धी अष्टकुमार कवेलाई 56 मतले पछि पार्दै थापा विजयी हुनुभएको हो। उहाँले 254 मत प्राप्त गर्नुभएको छ। थापाले वरिष्ठ नेता देउवा पक्षबाट उम्मेदवारी दिनुभएको थियो।
नेपाली कांग्रेसकी नेत्री सुजाता कोइरालाले 13औं महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले आफूले बार्गेनिङका लागि नभई महिला नेतृत्व स्थापित गर्न उम्मेदवारी दिएको बताउनु भएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले आफू यसपटक पनि ब्याक भए कांग्रेसमा महिला नेतृत्व 15 वर्ष पछि पर्ने दावी गर्नुभयो। 12औं अधिवेशनमा आफूले महामन्त्री त्याग गरेको बताउँदै नेत्री कोइरालाले सधैँभर त्याग गर्न नसक्ने बताउनुभयो। उहाँले पार्टीभित्र बीपीदेखि गिरिजा प्रसाद कोइरालासम्मको योगदानलाई समाप्त पार्ने ग्रान्ड डिजाइन भइरहेको भन्दै आफू र कांग्रेसलाई पनि समाप्त पार्ने षड्यन्त्र भइरहेको बताउनुभयो। अब बाँकी समाचार। नेकपा एमाले निकट नेपाल बुद्धिजीवी परिषदको 9औं राष्ट्रिय अधिवेशनले दिनेश चन्द्र देवकोटाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। कञ्चनपुरको महेन्द्रनगरमा भएको अधिवेशनमा देवकोटा अध्यक्षमा दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित हुनुभएको हो। परिषदको कुल 83 सदस्य केन्द्रीय कार्य समितिका लागि निर्वाचन भएको थियो। प्रदेशलाई पनि समेट्दै परिषदले विधान संशोधन गरेपछि कार्य समिति सदस्यको संख्या बढेको छ। प्रत्येक प्रदेशबाट एकजना उपाध्यक्ष सहित एक एकजना मधेसी, महिला र जनजाति सदस्य रहने व्यवस्था थप गरिएको छ। अध्यक्ष, महासचिव, वरिष्ठ उपाध्यक्ष लगायत अधिकांश पदमा पदाधिकारी निर्विरोध निर्वाचित भएका छन्। महिला उपाध्यक्ष, सहसचिव, कोषाध्यक्ष सहित केही प्रदेश उपाध्यक्ष र खुलातर्फ सदस्य पदमा आकांक्षी बढी देखिएपछि मतदान भएको थियो। महेन्द्रनगरमा भएको नेकपा एमालेको बुद्धिजीवी परिषदको 9औं राष्ट्रिय महाधिवेशनमा सहभागी बुद्धिजीवीलाई हामीले सोधेका थियौं, संविधान कार्यान्वयनका लागि के गर्नुपर्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
कार्यान्वयन भनेको राज्य पक्षको कुरा हो। राज्यले चाहिँ त्यो अनुसारको नीति बनाउनु पर्यो आफ्नो तहबाट।
काहीँ कसैको गुनासो छ या केही कुरा भनाइ छ भने त्यसलाई छिटोभन्दा छिटो समाधान गर्दै अगाडि लानुपर्छ।
त्यो संविधानको मर्म अनुसार चाहिँ सरकारले चाहिँ आफ्नो काम कारबाही अगाडि बढाउनुपर्छ र जनताले पनि आफू आफ्नो ठाउँमा आफूलाई जिम्मेवार बनाएर अगाडि बढाउनुपर्छ।
संविधानले वकिलत गरेका जति पनि चाहिँ हाम्रा मुद्दाहरू छन्, जनस्तरमा विभिन्न कार्यक्रम माध्यमबाट उहाँहरूलाई चाहिँ सचेत गर्न जरुरी छ।
सम्पूर्ण राजनीतिक दलहरू एकजुट भएर सबैले नेपालको संविधानलाई कार्यान्वयन गर्नको निमित्त अग्रसर हुनुपर्छ।
राजनीतिक दलहरू लाग्यो भने, सङ्घ सङ्गठनहरू र बौद्धिक जमात लाग्यो भने निश्चित रूपमा यो 1-1.5 वर्ष भित्रै यो अहिले बनेको नयाँ संविधानले नयाँ खालको ऊर्जा सम्पूर्ण नेपाललाई दिन्छ।
जनतादेखि नै जब सचेतना हुन्छ, संविधानको बारेमा सबैले थाहा पाउँछन्, संविधानभित्र के के धाराहरू छन्, कहाँ कहाँ कसले अधिकार पाएको छ भन्ने कुरा थाहा पाइसकेपछि त्यो आफै कार्यान्वयन हुन्छ।
कसैले कुनै किसिमको चाहिँ के अरे उसको डिमान्ड भयो भने डिमान्ड अनुसारको दिन नसके पनि उसको करिब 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 केही न केही हदसम्म मिल्ने खालको वातावरण सिर्जना गरिदियो भने त्यो पनि मान्न तयारी हुन्छ नि।
हामीले संविधान निर्माण गर्दा दिएको योगदान, खेलेको भूमिकाको स्मरण गर्दै अब हामीले त्यसलाई कार्यान्वयनको पक्षमा लैजानुपर्छ।
पार्टी दल वर्गलाई चाहिँ सन्तुष्टि गर्न सकिन्छ हैन, त्यसमा चाहिँ राज्य पक्षले चाहिँ विचार पुर्याउनु पर्छ।
आन्दोलन र पक्षहरू छन्, उहाँहरूको पनि दायित्व हुन्छ यो वार्तामा बसेर भाग्ने होइन, बसेर छलफल गरेर समस्या समाधानतर्फ जानुपर्छ र संविधानको कार्यान्वयनमा सहयोग गर्नुपर्छ।
राज्यसँग एउटा संयन्त्र छ तपाईँको, त्यो संयन्त्रले पनि त्यो कानुनलाई चाहिँ अथवा संविधानलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयनका लागि चाहिँ के गर्नुपर्छ, उसले पनि एउटा ठोस नीति ल्याउनुपर्छ।
अधिकार माग्ने, कर्तव्य लुकाउने हो भने काम हुँदैन। त्यहाँदेखि अधिकार सँगसँगै कर्तव्यलाई लिँदै अगाडि बढ्ने हो। नागरिक नै सचेत हुनुपर्छ।
इलामको माबु र माई मजुवामा सञ्चालित अपर माई हाइड्रोले आन्तरिक परीक्षण सुरु गरेको छ। 9.8 मेगावाट क्षमताको आयोजनाको हेड बक्स सुरुङ, पेनस्टक पाइप, पावर हाउस लगायतको परीक्षण भइरहेको आयोजनाले जनाएको छ। My valley hydro power कम्पनीले निर्माण गरेको आयोजनाले एक महिनाभित्र व्यावसायिक प्रसारण थाल्ने तयारी गरेको छ। त्यहाँ उत्पादित बिजुली 18.5 किलोमिटर लामो ट्रान्समिटर लाइन मार्फत गोदक स्थित कावेली कोरिडोरको सब स्टेशनमा जोडिनेछ। माई भ्यालीले नै सुलुबुङ र जमुनामा 6 मेगावाटको क्यास्केड जलविद्युत आयोजना पनि निर्माण गरिरहेको छ। गत जेठ 29 गते ताप्लेजुङका विभिन्न गाविसमा भएको पहिरोले 72 परिवारलाई उठीबास लगायो। 200 बढी परिवार जोखिममा परे, तर पहिरो गएको 9 महिना हुँदा पनि उनीहरूको पुनर्वासको विषयमा पहल हुन सकेको छैन।
अब मेरोमा लिबाङदेखि 7 परिवार र खोक्लिङबाट 2 परिवार, 9 परिवारको
हाराहारीमा बसेका छन् र 4 आना माटो मैले सबैलाई 7 परिवारलाई दिने भनेको कुरा एक किसिमले चाहिँ मौखिक रूपले छुट्याइदिएछु।
यसरी स्थानीयवासीले पीडित परिवारलाई जग्गा दिने प्रस्ताव गरेका भए पनि सरकारी सुस्तताका कारण यसले गति पाएको छैन। केन्द्र सरकारको मुख ताक्ने प्रवृत्ति र पीडितको समस्या समाधान गर्ने जाँगर नहुँदा स्थानीय निकायमै गर्न सकिने काम पनि सम्बोधन भएको छैन। 59 जनाको ज्यान गएको पहिरो प्रभावित क्षेत्रमा पुगेका प्रमुख जिल्ला अधिकारी कमल बहादुर थापा उनीहरूको गुनासो सुनेर फर्किएका छन्। तर दिनहुँको पीड़ा देखिरहेका सामाजिक संघ संस्था भने अरूलाई पनि जग्गा जुटाउने प्रयासमा क्रियाशील रहेका छन्।
र हामीले पनि अब उनीहरूको लागि पुनर्वासको लागि यहाँ कता जग्गाहरू पाइन्छ, के छ, कस्तो छ, उनीहरू कतिजना यहाँ बस्न सक्छन् भनेर हामी सोधपुछ गरिरहेको अवस्थामा छ।
पहिरोले खोकलिङ, लिवाङ र थिङलाबु गाविसमा सबैभन्दा बढी क्षति पुर्याएको छ। जिल्लाभरिका 286 परिवारको बस्नै नहुने अवस्थाको तथ्याङ्क प्रशासन कार्यालयमा छ। विस्थापित मध्ये कतिपय तराईतिर बसाई सरेका छन् भने धेरै अर्काको शरणमा बिताइरहेका छन्। उनीहरूले भूकम्प पीडित सरह आफूहरूले पनि सुविधा पाउनुपर्ने माग गरे पनि सरकारले यसको जवाब दिएको छैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा हवाई दुर्घटना किन बढेको होला? ए अन्तर्राष्ट्रिय मापदण्ड पालना नभएर, बी उडाउनै पर्ने दबावले र सी पर्याप्त प्राविधिक सुधार नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अन्तर्राष्ट्रिय मापदण्ड पालना नभएरमा 32%, बी उडाउनै पर्ने दबावलेमा 1% र सी पर्याप्त प्राविधिक सुधार नभएरमा 67% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
ताप्लेजुङका पहिरो पीडितको पुनर्वास लामो समयसम्म पनि किन नभएको होला? ए सरकार संवेदनशील नभएर, बी स्थानीय निकायमा जनप्रतिनिधि नभएर र सी दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। बाबुराम भट्टराईको गृह जिल्ला गोर्खा पुग्नुभएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले भट्टराईलाई अबको चुनाव जितेर देखाउन चुनौती दिनुभएको छ। कार्यकर्ता प्रशिक्षणका लागि जानुभएका अध्यक्ष दाहालले गोर्खा बजारमा आयोजित पत्रकार भेटघाटमा विगतमा पार्टीको कारणले मात्रै भट्टराईले चुनाव जितेको ठोकुवा गर्नुभयो। पीएचडी को भरमा चुनाव जित्ने भए धेरै पीएचडी गरेकाहरू शाखा अधिकृत हुन नपाएर बेरोजगार बस्नुपर्ने उहाँको तर्क थियो।
अब बाबुरामजीलाई लागेको हुनसक्छ मैले चाहिँ जितेको चाहिँ, अब जितेको त पार्टीले हो नि, उहाँले हो। पिएचडी गरेको मान्छे त हजारौँ छन् अहिले चाहिँ। सेक्सन अफिसरको जागिर खान नपाएर पिएचडी वालाहरूको हालत के छ? अनि बाबुरामले यत्रो चाहिँ घात गरिदिनु हुन्छ यहाँको जनतामाथि। अब ल त जनताको मत जितेर उहाँले बनेर देखाउनुहोस् त, मलाई सजिलो लाग्दैन। संसारभरिका प्रतिक्रियावादी साम्राज्यवादीले चाहिँ षड्यन्त्र गरेर केही गरेछन् भने त्यो बेला हेरौँ।
हालै प्रधानमन्त्रीले गरेको भारत भ्रमणबारे पत्रकारले राखेको जिज्ञासामा अध्यक्ष दाहालले दुई देश बीचको सम्बन्ध सुधारका लागि भ्रमण महत्वपूर्ण भएको प्रतिक्रिया दिनुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नाकामा अवरोध नहुँदा पनि इन्धन र ग्यासको वितरण सहज नभएको भन्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएको छ। संघीय समाजवादी फोरम नेपालको कार्यालयमा आज बसेको मोर्चाको बैठकले प्रधानमन्त्री ओलीको भारत भ्रमण असफल भएको निष्कर्ष निकालेको हो। प्रधानमन्त्री ओलीको भारत भ्रमणका बेला दुई देशको संयुक्त विज्ञप्ति नआउनु, गुजरात भ्रमणका क्रममा नेपाली झण्डाको अपमान हुँदा सरकारले कुनै आपत्ति प्रकट नगर्नु र भारतसँगको 7 बुँदे सहमतिमा सन् 2009कै सहमतिको कुरा दोहोरिएको हुँदा कूटनीतिक रूपमा प्रधानमन्त्री ओलीको भारत भ्रमण असफल भएको मोर्चाले ठहर गरेको छ।
जुन एउटा संयन्त्र छ, संयन्त्रलाई पहिले नै विज्ञप्ति मार्फत नै त्यसलाई अस्वीकार गरिसकिएको छ। त्यस सम्बन्धमा अब त्यसलाई स्वीकार गर्ने कुरा नभएपछि त्यसमा चाहिँ बढी चर्चा भएन र कुरो के आयो भने त्यसलाई हामी अस्वीकार गरिसकेका छौँ। प्रधानमन्त्रीजीलाई ज्ञापन दिने र अहिलेका जुन किसिमले तेल सहज रूपमा आपूर्ति भए पनि आपूर्ति र वितरण किन अहिलेसम्म त्यस्तो हुन सकेको छैन, त्यस सम्बन्धमा पनि छलफल भयो।
मोर्चाले मधेस आन्दोलनको अवधिमा कर र जरिवाना नलिन सरकारसँग आग्रह गरेको छ। न्यायालय लगायत राज्यको निकायहरूमा राजनैतिक भागबण्डाको आधारमा अघि बढाइएको नियुक्ति प्रक्रियालाई स्थगित गरी समानुपातिक समावेशी सिद्धान्तको आधारमा नियुक्ति प्रक्रिया सुरु गर्न समेत मोर्चाले माग गरेको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। कागजात पूरा गरेर वैदेशिक रोजगारीमा जान ठिक्क परेका हजारौं कामदारको विदेश जाने बाटो लम्बिएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले आफ्ना कार्यालय बन्द गर्न थालेपछि विदेश जाने कामदार प्रभावित भएका हुन्।
बिहिबारदेखि नै राजधानीका अधिकांश म्यानपावर कम्पनीले आफ्ना कार्यालय बन्द गरेका छन्। प्रहरीले एक दर्जन बढी व्यवसायीलाई ठगी गरेको भन्दै नियन्त्रणमा लिएपछि व्यवसायीहरू आन्दोलित भएका हुन्। धेरै व्यवसायीले कार्यालय बन्द गर्दा त्यसको प्रत्यक्ष मार श्रम स्वीकृति लिएर विदेश जान ठिक्क परेका कामदारमाथि परेको छ।
भनेको म चाहिँ ट्रेनिङ गर्दै थिएँ, अब ट्रेनिङ गर्दा गर्दा अब म चाहिँ बाहिरबाट जान भनेको प्रोसेस गरेको छु कि मेन पावरबाटै। त्यही भएर मेरो पासपोर्ट चाहिँ जो ट्रेनिङ सेन्टरमै बसेको छ, त्यति नै मेरो समस्या भनेको।
निर्धारित समयमा तपाईँले नहुने भयो होइन?
हजुर हजुर सर।
पासपोर्ट निकाल्नलाई आएको, अफिसै बन्द छ अहिले।
वैदेशिक रोजगार व्यवसायी संघले वैदेशिक रोजगार विभागले गर्ने काम प्रहरीले गरेको, सरकारले व्यवसायीसँग गरेको सहमति कार्यान्वयन नगरेको र अनावश्यक दबाब दिएको भन्दै कार्यालय बन्द गरेका हुन्। व्यवसायमाथि भएको धरपकड नरोकिए काम ठप्प पार्ने मात्र नभई फागुन 23 गते लाइसेन्स नै सरकारलाई बुझाउने संघले चेतावनी दिएको छ।
त्यसरी भिसा आएका सबै साथीहरू जानुहुन्छ र त्योभन्दा पछाडि अब न हामीले कुनै प्रक्रिया गर्छौँ, न हामीले अब त्यो कसैको अब हामीले त्यो भिसा मगाउँछौँ। अब हामी चाहिँ अब कार्यालय बन्द गरेर अब सरकारले दिएको इजाजत पत्र हो, त्यो हामी सरकारलाई नै बुझाइदिन्छौँ।
अघिल्लो सरकारले सुरु गरेको फ्री भिजा र फ्री टिकटको व्यवस्था नरुचाएका व्यवसायीमाथि अहिलेको अनुगमनले फेरि बिच्काएको छ। इन्धनको मूल्य गिरावटले पर्याप्त कामदारको माग पाउन नसकेका व्यवसायीले सडक आन्दोलनको सट्टा कार्यालय बन्द गरी सरकारलाई दबाब दिने तयारीमा छन्। व्यवसायी क्षेत्रका अगुवाहरूले समेत कामदारबाट लिन पाउने सेवा शुल्कका विषयमा पुनर्विचार नहुँदासम्म समस्या रहिरहने बताएका छन्।
अगाडि बढ्ने हो। हिजो 70-80 हजार मान्छेहरू पठाएको भन्ने कुरालाई हामीले लिएर पठायौँ भन्ने कुरालाई होइन, अब सेवा शुल्क तोकिनुपर्छ। एक महिनाको तलब बराबर सेवा शुल्क लिन पाउने, उता कम्पनीले नदिएको खण्डमा पाउने व्यवस्थालाई गर्यौँ भने यो ट्र्याकमा गइहाल्छ आफै। त्यसलाई निगमन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, कुनै पनि व्यवसायीले त्योभन्दा बढी पैसा लियो भने सङ्घले त्यसलाई कारवाही गर्ने र हामी व्यवसायी आफैले पनि त्यस्तो कारवाही गर्नको निम्ति अगाडि बढाउनु पर्ने हुन्छ। अर्को चाहिँ तपाईँको एजेन्टहरू, गाउँ गाउँमा एजेन्टहरू जुन गरिरहेको छ त्यो एजेन्टको व्यवस्थालाई पुरै खारिज गरेर कुनै पनि एजेन्टले धेरैवटा एजेन्सीहरूमा सबै एजेन्सीमा पठाउने व्यवस्था र उसको सेवा शुल्क तोकेर व्यवस्थित गर्नुपर्ने हुन्छ। तर पहिलाको जस्तो ट्र्याकमा आउने सम्भावना त्यति नै मान्छेहरू जाने अवस्था चाहिँ छैन।
हुन त पछिल्ला 3 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या उल्लेख्य मात्रामा घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार पहिले दैनिक 12 देखि 1500 जाने गरेकोमा अहिले 5 देखि 700 युवा गइरहेका छन्। व्यवसायीहरूले श्रम गन्तव्य मुलुकसँग सहजीकरणको आशा राज्यबाट गर्नु त ठिकै होला, तर ठगीको धन्दामा रहेका केही व्यवसायीमाथि प्रहरीले अहिले चलाएको कारबाहीमा समर्थन र सहयोग गर्नुको सट्टा व्यवसायी संघ नै विरोधमा उत्रिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ।
दक्षिण एसियामा कोसेबालीको उत्पादन र उत्पादकत्व बढाउने विषयमा कृषि वैज्ञानिकको सम्मेलन काठमाडौँमा शुरू भएको छ। चीनसहित सार्क राष्ट्रका कृषि वैज्ञानिकले एसियामा मसुरो, भटमा, सिमी लगायतका कोसेबालीको उत्पादन र उत्पादकत्वका बारेमा समीक्षा गर्नेछन्। खाद्य सुरक्षाका लागि उपयोगी कोसेबालीका उत्पादन र उत्पादकत्व कसरी बढाउने भन्ने बारे 3 दिनसम्म छलफल हुनेछ।
केही हदसम्म त अहिले निस्केको जातहरू चाहिँ रोग सहन सक्ने छन्, तर पनि हामीले चाहिँ अझ रोगै नलाग्ने जातहरू चाहिँ निकाल्नको लागि चाहिँ प्रयास गरिरहेका छौँ।
Besides the work on pulses, we hope that we will work more on the agro-pastoral system, on the sheep and goats production, as well as rangeland and forage production.
वैज्ञानिकहरूले आफ्ना देशमा सफल भएका अभ्यासका बारेमा एक आपसमा छलफल गर्नेछन्। नेपाली वैज्ञानिकहरूले मसुरोको सानो दाना लाग्ने प्रजातिको विस्तारमा जोड दिएका छन्। ठूलो दाना भएको दाल निर्यातमा समस्या भएको छ।
परम्परागत बालीबाट गुजारा नचलेपछि जमिन मुनि फल्ने स्याउ रोपेका काभ्रे कोशीपारी भेगका किसान त्यसले पनि बजार नपाउँदा चिन्तित बनेका छन्।
सिंचाई सुविधा नहुँदा जमिनमा कोदो मकै पनि राम्ररी नफलेपछि काभ्रे कोशी पारी भेगका किसान केही वर्ष यता व्यावसायिक रूपमै भुइँस्याउ खेतीमा लागेका हुन्। सुरुमा प्रति किलो 200 रुपियाँसम्ममा बिक्री हुने हल्ला चले पनि अहिले 50 रुपियाँमा बिक्री गर्न पनि धौधौ भएको किसानहरू बताउँछन्।
3-4 रोपनी जतिमा चाहिँ यो ग्राउन्ड एप्पल लगाएका छौँ। यसको बजार राम्रोसँग पाउन सकिएन। अनि हामीले जति कृषकहरूले उत्पादन गरेको चाहिँ अब अलिअलि थोर थोर गरेर काठमाडौँ लग्छौँ, उहाँ लगेर 50 रुपियाँ केजीमा अहिले बेचिरहेका छौँ। यसको बजार पाए हामी यो गाउँभरि नै यो ग्राउन्ड एप्पल चाहिँ सबैकोमा हुने रहेछ। एउटा बोटमा कम्तीमा पनि 20 देखि 25 केजीसम्म बढी त्यति फल्दो रहेछ।
काभ्रेको चौबास, पातले खेत, कुसादेवी लगायतका गाउँमा भुइँस्याउको व्यावसायिक खेती भइरहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। याकुन र ग्राउन्ड एप्पल समेत भनेर चिनिने यो फल मधुमेह र उच्च रक्तचाप भएकाहरूका लागि फाइदाजनक मानिन्छ। अब बाँकी समाचार। भारतको नयाँ दिल्लीबाट इराक र कुवेत लैजान लागि 11 जना नेपाली युवतीलाई उद्धार गरी नेपाल फर्काइएको छ। नेपाली युवा युवतीलाई अवैध रूपमा मध्यपूर्वी तथा खाडी मुलुकहरूमा ओसार्ने गृहका दुई सदस्यलाई भारतीय प्रहरीले पक्राउ गरेको छ। दिल्ली विमानस्थल हुँदै श्रीलंकाको कोलम्बो ट्रान्जिट भएर युवा युवती ओसार्ने गृहको बसोबास स्थलमा प्रहरीले छापामारी हिजो दिउँसो 11 जना युवतीको उद्धार गरेको थियो। मानव तस्करीमा संलग्न गिरोहबारे एक महिना अघि भारतीय प्रहरी अपराध नियन्त्रण महाशाखामा बुझाइएको सूचनाका आधारमा भएको अनुसन्धानले एक अपार्टमेन्टबाट उनीहरूलाई प्रहरी नियन्त्रणमा लिएको हो। चेलीबेटी बेचबिखन रोकथाममा संलग्न संस्था शान्ति पुनर्स्थापना गृहले पाएको तस्करीको सुराकीका आधारमा गृहका अधिकारीहरू भारतीय प्रहरीसँगको अनुसन्धानमा जुटेका थिए। युवती ओसार पसारमा संलग्न आरोपित राजन अधिकारी र जीवन पुनलाई रोहिणी स्थित प्रहरी कार्यालय लगेर युवती उद्धारको समन्वयमा साथ दिइने प्रतिबद्धता जनाउँदै सुरक्षा निगरानीमा राखिएको छ। युवतीहरूलाई राखिएकै ठाउँमा उनीहरूको पासपोर्ट र नागरिकता सहितका सबै कागजात छुटेकोले उनीहरूलाई घर फर्काउन नयाँ दिल्ली स्थित नेपाली दूतावासले ट्राभल डकुमेन्ट उपलब्ध गराएको थियो। त्यसैका भरमा शान्ति पुनर्स्थापना गृहको रहबरमा सबैलाई आज गाडीको बाटोबाट कृष्णनगर हुँदै काठमाडौँ पठाइएको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष तथा उप प्रधानमन्त्री कमल थापाले संविधानमा हिन्दू धर्म लेखाउन जनमत तयार हुँदै गएको दावी गर्नुभएको छ। सुनसरीको इटहरीमा आज आयोजित सभामा उहाँले धर्मनिरपेक्ष लेखेर जारी गरिएको संविधानमा हिन्दू राज्य नलेखिएसम्म आफूहरूले थकाइ नमार्ने बताउनुभयो। अध्यक्ष थापाले संविधान निर्माणकै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले हिन्दू राज्य नेपाल लेखाउन धेरै प्रयत्न गरे पनि त्यो सम्भव हुन नसकेको बताउनुभयो। संविधानमा हिन्दू राज्य लेखाउने अभियानलाई आफ्नो पार्टीले साथ दिइरहने उहाँको भनाइ थियो।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा कालीकोटमा शुक्रबार भएको जहाज दुर्घटनामा चालक दलले आफू मरेर पनि यात्रुको जीवन बचाएको प्रसंगले धेरै चर्चा पायो। नेकपा एमालेका सचिव प्रदीप कुमार गेवाली ट्वीट गर्नुहुन्छ, दलबहादुर राणा र परिवारमा परेको वज्रपातबाट मर्माहत छु, गहिरो समवेदना, आफ्नो ज्यान दिएर यात्रुहरू बचाउने सन्तोष र दिनेशमा श्रद्धाञ्जली। यस्तै दिपेन्द्र श्रेष्ठ फेसबुकमा लेख्नुहुन्छ, अरूलाई मारेर आफू रम्ने दुनियाँमा तपाईले कस्तो छोरा जन्माउनु भयो कामरेड, आफू मरेर अरूलाई बचाउने। हार्दिक समवेदना कामरेड दलबहादुरलाई, वीर सपुतहरू पाइलट द्वयलाई सलाम। यता निलाम्बर आचार्य ट्वीटमा सुझाव दिनुहुन्छ, हवाई र सडक यातायातमा बढ्दो दुर्घटना अन्त्य गर्न नियमनमा व्यापक सुधार हुनुपर्छ, सुरक्षाका मापदण्डको पालनामा सम्झौताहीन कडाई गरिनुपर्छ अविलम्ब। यस्तै किरण खनाल फेसबुकमा कटाक्ष गर्नुहुन्छ, मेरो नेपालमा कुनै पार्टीको सदस्य दुई चार जना मारेर गुण्डागर्दीको क्रममा जेलमै मर्यो भने त्यो शहीद बन्छ, तर यात्रु सबैलाई बचाएर आफू परमधाम भएका पाइलट सरकारको एक शोक विज्ञप्ति र 3 करोड जनताको मनमा बस्दै स्वर्गवास हुन्छ। फरक प्रसंगमा प्रकाश सायमी ट्वीट गर्नुहुन्छ, पान पराग खान र टायर बाल्न त हामीले छिमेकीबाट सिक्यौं, तर राष्ट्रिय धरोहरलाई सम्मान दिन भारतबाट सिक्न सकेनौं।
कारागारमै सिपमूलक तालिम पाएपछि तेह्रथुम जिल्ला कारागारका कैदीबन्दीले हस्तकलाका सामान बिक्रीबाट राम्रो आमदानी गर्न थालेका छन्। जिल्ला स्थित घरेलु तथा साना उद्योग विकास समितिले तालिम दिएपछि कैदीबन्दीको आमदानीको बाटो खुलेको हो। बाँसको चोयाबाट बुनिएका सामान र अन्य हस्तकलाका सामान बनाएर उनीहरूले मासिक 5,000 देखि 15,000 रुपैयाँसम्म कमाउने गरेका छन्।
फाइदा नै पुर्याएको छ। पछिको बाटोको लागि जीविकोपार्जन पनि अहिले तत्काललाई पनि अब यहाँभित्र घरको खर्च ल्याएर खानेकुरा आउँदैन, सरकारी खर्चबाट पनि सीमित हुँदैन। त्यो हिसाबले अब यो सिकेर यहाँबाट दुई पैसा कमाउने अवसर पनि प्राप्त भएको छ।
जेल जीवन जुन उहाँहरूको समय हुन्छ त्यस पश्चात उहाँहरूले चाहिँ समाजमा गएर उहाँहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा गएर यही बाँस सम्बन्धी, बाँस हस्तकला सम्बन्धी आय आर्जन गर्ने, सिप विकास गर्ने र यो बाँस हस्तकला सम्बन्धी कार्यले चाहिँ उहाँलाई चाहिँ आय आर्जन पनि हुने।
एयर काष्ठमण्डपको जहाज दुर्घटनामा मृत्यु भएका पाइलट र को पाइलट दुवैको शव पोस्टमार्टमका लागि काठमाडौँ ल्याइएको छ। नेपालगंजबाट जुम्लाका लागि उडेको 9NAJV call साइनको जहाज कालीकोटको चिलखाया गाविसमा हिजो दुर्घटना हुँदा पाइलट दिनेश नेउपाने र को पाइलट सन्तोष राणाको मृत्यु भएको थियो। चालक दलका 2 सहित 11 जना सवार जहाज उडेको 25 मिनेटमै अनियन्त्रित भएपछि पाइलटले जोगाउने प्रयास गर्दा गर्दै खसेको घाइते यात्रुले बताएका छन्। घाइते 9 जना यात्रुलाई उद्धार गरी हेलिकप्टर मार्फत बाँके स्थित कोहलपुर मेडिकल कलेजमा भर्ना गरिएकोमा लक्ष्मी सोनार र लक्ष्मण खड्काको अवस्था गम्भीर रहेकाले उनीहरूलाई गए राति नै भारतको लखनऊ रिफर गरिएको छ।
झापा 11लाई हराउँदै विभागीय टिम नेपाल पुलिस क्लबले विराटनगरमा सम्पन्न विराट गोल्ड कपको उपाधि जितेको छ। विराटनगर स्थित शहीद रंगशालामा भएको खेलमा पुलिसले झापालाई 1-0ले हराउँदै उपाधि उचालेको हो। पुलिसको यो करिब एक वर्ष पछिको पहिलो उपाधि हो। पुलिसको जितमा भरत शाहको एकमात्र गोल निर्णायक बन्यो। दर्शकको बाक्लो उपस्थिति रहेको खेलको पहिलो हाफ गोलरहित बराबरी भएको थियो। राष्ट्रिय खेलाडी विमल घटमगरलाई लोनमा लिएर टिममा समावेश गरेको पुलिसले झापालाई केही दबावमा पारेको थियो। पहिलो हाफमा पुलिसले राम्रो मुभ बनाए पनि गोल गर्न सकेन भने झापाले त्यस्तो डरलाग्दो मुभ निकाल्न सकेन। दोस्रो हाफमा दुवै टिमले आक्रामक फुटबल खेले पनि 80औं मिनेटमा हेमन गुरुङको प्रहारलाई पुलिसका गोलकिपर विशाल श्रेष्ठले बचाइदिए। तर 87औं मिनेटमा भरत शाहले गोल गर्दै पुलिसलाई अग्रता दिलाए। त्यसपछि पुलिस खेलमा फर्कन सकेन र झापा 1-0ले पराजित भयो। विधागत रूपमा पनि पुलिसको वर्चस्व रह्यो। प्रतियोगिताका उत्कृष्ट व्यवस्थापक पुलिसका सुदीप आचार्य बने भने उत्कृष्ट प्रशिक्षक पुलिसकै अनन्त तामाङ बने। त्यस्तै उत्कृष्ट गोलकिपर पुलिसका विशाल श्रेष्ठ बन्दा उत्कृष्ट मिडफिल्डर झापाका युगेश गुरुङ बने। त्यस्तै बेस्ट डिफेन्डरको उपाधि पनि झापाका देवेन्द्र तामाङ बने। बेस्ट स्ट्राइकर कर्ण लिम्बू बन्दा सर्वाधिक गोलकर्ता कर्ण लिम्बू र बुद्ध चेम्जोङलाई संयुक्त रूपमा दियो। प्रतियोगिताको अनुशासित टिम रूपन्देही 11लाई घोषित गरियो भने उत्कृष्ट खेलाडी पुलिसका सुमन सुवेदी बने। उनले एक थान मोटरसाइकल पाए। उपाधिसँगै पुलिसले 5,01,000 रुपियाँ हात पार्यो भने उपविजेता बनेको झापाले 3,01,000मा चित्त बुझायो। यता पाहुना टिम भुटान 11लाई 8-0 को भारी अन्तरले हराउँदै मनाङ मर्स्याङदी क्लब बुढासुब्बा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरानमा आजदेखि सुरु भएको प्रतियोगितामा मनाङको जितमा अनिल गुरुङ र ओलाओलाले ह्याट्रिक पूरा गरेका थिए। धरान स्थित एन्फा टेक्निकल सेन्टरमा भएको खेलमा मनाङले खेलको 23औं मिनेटदेखि गोलको वर्षा सुरु गरेको थियो। अनिल गुरुङले मनाङका लागि पहिलो गोल गर्दा 30औं मिनेटमा अनिलले नै मनाङको अन्तर 2-0मा पुर्याए। त्यसपछि 42औं मिनेटमा मनाङले उपहार गोल मार्फत अन्तर 3-0मा पुर्यायो। पहिलो हाफको इन्जुरी समयको पहिलो मिनेटमा ओलाओलाले मनाङका लागि चौथो गोल गरे। पहिलो हाफमा 4 गोलको अग्रता बनाएको मनाङले दोस्रो हाफमा 4 गोल गर्यो। 60औं मिनेटमा अनिल गुरुङले टिमका लागि पाँचौं गोल गर्दै व्यक्तिगत ह्याट्रिक पूरा गरे। त्यसपछि 72औं मिनेटमा ओलाओलाले व्यक्तिगत दोस्रो तथा टिमका लागि छैठौं गोल गरे। भुटानका गोलकिपरलाई व्यस्त बनाएको मनाङले 80औं मिनेटमा सातौं गोल गर्यो। यसपटक मनाङका लागि विशाल राईले गोल गरे। त्यसको 2 मिनेटपछि ओलाओलाले गोल गर्दै व्यक्तिगत ह्याट्रिक पूरा गरे भने टिमलाई 8-0 को अग्रता दिलाए। बाँकी समयमा पनि भुटानले राम्रो मुभ बनाउन सकेन र पहिलो खेलबाट नै बाहिरिएको छ। प्रतियोगिता अन्तर्गत भोलि धरान फुटबल क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुनेछ। पोखरामा साहसिक खेलको रूपमा रहेको प्याराग्लाइडिङ प्री वर्ल्ड कप तथा खुल्ला नेपाल प्याराग्लाइडिङ प्रतियोगिता आजदेखि सुरु भएको छ।
प्रतियोगितामा नेपाल सहित 35 राष्ट्रका 150 प्याराग्लाइडिङका पाइलटहरू सहभागी छन्। प्रतियोगितामा चीन, भारत, एसियाली मुलुक तथा युरोपेली मुलुकबाट समेत प्याराग्लाइडिङका पाइलटहरू सहभागी भएका छन्। नेपाल खुल्ला प्याराग्लाइडिङ प्रतियोगिता सहित 5वटा इभेन्टमा प्रतिस्पर्धा हुँदैछ। खुल्लातर्फ विजेताले 50,000, उपविजेताले 40,000, तेस्रो स्थानमा रहनेले 30,000 रुपियाँ प्राप्त गर्नेछन्। पाइलटहरूले पोखराको सराङकोटबाट 1400 मिटर उचाइदेखि चराझैं उडान गरी नागडाँडा, तोरी पानी, ढिकी डाँडा हुँदै फेवातालको किनार खपौनीमा अवतरण गरेका थिए। विनाशकारी भूकम्प, त्यसपछि तराई मधेस आन्दोलन र भारतीय नाकाबन्दीले प्रभावित भएको नेपालको पर्यटन क्षेत्रलाई यस प्रतियोगिताले केही हदसम्म भए पनि माथि उठाउन सक्ने विश्वास आयोजकको छ। आजै लेक साइडमा बाराही चोक खरे हुँदै राष्ट्रिय झण्डा सहित बाजागाजाका साथ विदेशी प्याराग्लाइडिङका पाइलटहरूको साथमा मार्च पास समेत गरिएको थियो।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।